यस वर्षको सबैभन्दा प्रत्याशित ब्लकबस्टर मध्ये एक अवतार फायर एन्ड एसेजले प्रदर्शनको पहिलो दुई दिनमै चीनमा 28 अमेरिकी डलर भन्दा बढी कमाएको छ। क्यामरुनको फ्रान्चाइजीको तेस्रो भागले कसरी चिनिया बजारलाई जित्छ र किन यो केवल विज्ञान कथा भन्दा बढी छ भन्नेमा मेरा सहकर्मीहरूले तपाईलाई बताउनेछन्। शुक्रबार रिलिजको पहिलो दिन अवतारको तेस्रो किस्तले चीनमा 99 मिलियन युआन वा लगभग 14 मिलियन डलर कमाएको अनलाइन प्लेटफर्म मायोनले जनाएको छ। यो चीनको ठूलो पर्दामा फिल्मको कुल बक्स अफिसको 73% भन्दा बढी हो। पूर्वानुमान अनुसार देशको मुख्य भागमा फायर र एसेजको अन्तिम बक्स अफिस 142 मिलियन डलर भन्दा बढी हुनेछ। बेजिङका दर्शकहरूले फिल्मको आश्चर्यजनक दृश्यहरू र गहिरो विसर्जनको प्रशंसा गरेका छन्। अवतार 3 चीन र उत्तर अमेरिकामा एकै समयमा रिलिज भएको थियो। यसभन्दा पहिले कार्टुन जुटोपियाको सिक्वेल चिनिया सिनेमा घरहरूमा ढिलाइ बिना प्रदर्शन सुरु भएको थियो, जसले अन्तत चीनमा लगभग 511 मिलियन अमेरिकी डलर कमायो। चीनलाई यस एनिमेटेड फिल्मका लागि विश्वको सबैभन्दा धेरै कमाउने बजार बनायो। चिनिया दर्शकहरूले अब विश्वका ठूला प्रिमियरहरूमा समान पहुँच पाएको तथ्यमा विश्लेषकहरूले एक जटिल विकास देखेका छन्। चीन साधारण बजार हिस्साबाट विकसित औद्योगिक इकोसिस्टमतर्फ र उपभोक्ता संस्कृतिबाट प्रविधिको निर्याततर्फ अघि बढिरहेको छ। चीनमा प्रिमियरमा अवतार 3 चीनमा विकसित टेक्नोलोजी CINITY LED ठूलो स्क्रिन प्रणाली प्रयोग गरेर प्रस्तुत गरिएको थियो। यो पहिलो हलिउड फिल्म हो जुन चीनमा CINITY LED ढाँचामा देखाइएको छ र 3D मा र उच्च फ्रेम दरको साथ। हामी विशेष गरी जेम्स क्यामरुनलाई CINITY LED प्रणालीको क्षमताहरू प्रदर्शन गर्न न्युजिल्यान्ड उडेका थियौं। तस्बिर हेरेपछि उनले तुरुन्तै यो अत्याधुनिक प्रविधि प्रयोग गर्ने निर्णय गरे। सन् 2009मा क्यामरुनको पहिलो अवतारले दोहोरो क्रान्ति गर्यो। पहिलो कुरा त त्यसबेला यसले विश्व बक्स अफिसको रेकर्ड नै तोड्यो। दोस्रो, यो उनका लागि धन्यवाद थियो कि धेरै चिनिया दर्शकहरूले बुझे कि किन यो सफलता विशेष प्रभावहरूका लागि भुक्तान गर्न लायक छ। उनले शाब्दिक रूपमा सम्पूर्ण पुस्तालाई यसका लागि अभ्यस्त गरे। हामी विश्वव्यापी विषयवस्तुहरूको साथ काम गर्छौं। परिवार, साहस, प्रियजनहरू र समाजको कर्तव्यको भावना, यी सबै यी मूल्यहरू कालातीत र सीमाबद्ध छन्। तिनीहरू सबैका लागि साझा छन् र कुनै विशेष संस्कृतिसँग सम्बन्धित छैनन्। यो हाम्रा लागि अत्यन्तै महत्त्वपूर्ण छ। थप रूपमा यी विषयहरू मानव जातिको साझा भविष्य भएको समुदायको विचारसँग मेल खान्छ। अवतार 3 को सफलता चिनिया फिल्म बजारको द्रुत वृद्धिको बीचमा आएको छ। डिसेम्बर 13मा चीनमा कुल बक्स अफिस 50 अर्ब युआन नाघेको छ, जुन गत वर्षको कुल आँकडा भन्दा 17.5% ले बढी हो।